हाई गाइज, आज चाहिँ म होइन, म अनि हाम्रो दिया गुरुङ दिदी अनि दिया दिदीको एकजना साथी चाहिँ मिलेर आज हामी चाहिँ उता एक ठाउँ जानेछौँ कि ट्यानलिम नेचर रिजर्भ भन्ने। त्यो चाहिँ इजरायलको पहिला त्यहाँ गोहीहरू बस्थ्यो अरे होइन, क्रोकोडाइलहरू। कस्तो छ हामीहरू जाने त, यहाँबाट खासै टाढा छैन, बेन्यामिना हुँदै जानुपर्छ। See you there. म चाहिँ अहिले तेल अभिभ तखना स्टेसनमा छु होइन। दिया दिदी र दिया दिदीको एकजना साथी चाहिँ आउँदै हुनुहुन्छ र म चाहिँ ट्रेन स्टेसनतिर जाँदैछु। अन्त ट्रेन यहाँबाट चाहिँ जम्मा कति धेरै लाग्दैन होइन, ट्रेनबाट चाहिँ त्यो ठाउँसम्म पुग्नुलाई सायद अलमोस्ट 1 आवर लाग्छ होला। म अहिले चेक गर्छु है त। दिदीहरू चाहिँ उता हुनुहुन्छ भन्दैछु, म त्यहाँ जाँदैछु। बसिरहनु भएको छ भन्दै हुनुहुन्छ। म ट्रेन वेतिर जाँदैछु, कता हुनुहुँदो रहेछ हेरौँ है त। यस्तो गर्मी छ आज, यस्तो गर्मी छ के अरे, तर आज हल्का लाइट रेन पनि भनेर देखाइरहेको थियो, तर हामीलाई थाहा छैन। We don't know. We don't know. कता गएछ दिदीहरू? दिदीहरू कता हुनुहुन्छ? भेट्दैन त। त्यहाँ दिदीसँग भेट भइसकेको छ। भयो, अब हामी बेन्यामिना जाने। Let's go. Platform number 1 मा जाऊँ ल हामी सुरुमा। हजुर, म चाहिँ अहिले होइन टोइलेटमा आएको छु कि वासरुममा, दिदी आउनु भएको छ नि त। सो फाइनली हामी चाहिँ बेन्यामिना आएको छौँ। मैले माइकै जोइन गर्ने छु। जाउँ अब यहाँबाट माथि हो, यहीँबाट जाने जाउँ। यो चाहिँ बेन्यामिना ट्रेन स्टेसन। यसपछि हामीले एउटा ट्रेन बस लिनुपर्छ अनि त्यसपछि चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ। त्यो चाहिँ क्रोकोडाइल थियो अरे पहिला होइन, तर अहिले त छैन। क्रोकोडाइल बस्ने ठाउँ चाहिँ हेर्ने हो। यस्तो रहेछ बेन्यामिना ट्रेन स्टेसन। म, दिया दिदी, अर्को दाई जाँदैछौँ। फर्स्ट टाइम मैले थाहा पाएको है यस्तो हुँदो रहेछ भनेर। पहिला चाहिँ अरू स्टेसनमा चाहिँ डाइरेक्ट स्क्यान गर्दा हुन्थ्यो, यहाँ चाहिँ अर्कै स्टाइलको रहेछ। चाहिँ दिया दिदी जानुभयो, त्यसपछि मेरो टर्न। ओके, म गर्छु है त। यहाँ यस्तो गर्ने रहेछ, खुल्यो। ओ यस्तो रहेछ। It's a new thing for me. अब यता होला, क्वेसन आइदिएछ, यतै हो। जहिले माइक नचढेको बेला मैले रेकर्ड गर्छु, छ्या आवाजै क्लियर आउँदैन। घाम लागेको हामी आइपुगिसक्यौँ है। यसको टिकट लिने ठाउँ कता हो? अलि अगाडि नै होला सायद। गेट त खुल्दैछ, जाम। हामी चाहिँ आइपुगिसकेको छौँ। नाम मलाई भन्नै गाह्रो लाग्यो कि, नखाल रे तानिनिम, नखाल तानिनिम, नखाल तानिनिम भनेको चाहिँ, तानिनिम भनेको चाहिँ क्रोकोडाइल हो। यस्तो छ घाममा। म अब छाता खोल्छु ल, मेरो अनुहार पुरै डढाइदिन्छ। गाइज, यहाँ चाहिँ ग्रेप्स पनि रहेछ होइन, खान चाहिँ मिल्दैन, do not touch. फर्स्टमा हामी टिकट लियौँ अनि त्यसपछि है त। हे गाइज, हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा आइसकेको छ। Before go there we have to take something. अनि यहाँबाट चाहिँ हामी यता छु म चाहिँ होइन, कस्तो राम्रो छ यहाँबाट देखिन्छ है। यहाँ बसेर खाने हो फर्स्टमा। दिया दिदी हुनुहुन्छ, समेन दाई, अनि राम्रो रहेछ। राम्रो लाग्यो है तपाईँहरूलाई? राम्रो लाग्यो? राम्रो लाग्यो। यहाँबाट अहिले हामी चाहिँ मेन त्यो ठाउँ जाँदैछौँ। अब मैले टिकटक र मेरो युट्युबको लागि भिडियो खिच्नुपर्छ, मलाई चाहिँ त्यसको लागि अलिकति झ्याउ लाग्छ, त्यही पनि नो प्रब्लम। सायद यहाँ फुलहरू थियो होला, अहिले त सुकिसक्यो है। यस्तो छ मेन ठाउँ चाहिँ। त्यहाँ पहिला गई बस्थ्यो अरे क्या, अहिले म एकछिनमा जुम गरेर देखाउँछु ल। एकछिन अलिक दिन्छ कि यो ठाउँमा चाहिँ अरे के कस्तो आउँछ। ओके, यस्तो रहेछ। अब हामी एकछिनमा त्यहाँ जाँदैछौँ खाइसकेपछि है त। ल, अब हामीले खाना खाइसक्यौँ, अब हामी जाँदैछौँ हामी घुम्नुको लागि। कस्तो मलाई बोल्न पनि झ्याउ लागेको यो माइकमा। कस्तो छ त्यहाँ हेरौँ है त। झार यस्तो रहेछ। ऊ पर चाहिँ हाइफा हो, हाइफा जाने बाटो। त्यो जहिले मैले ट्रेनबाट हेरिरहेको पहाडै हो त्यो।
दामी लाग्थ्यो। इभिनिङमा नि घुम्न मजा रहेछ है यहाँ। यहाँ चाहिँ ताल यस्तो रहेछ है। अब हामी जाँदैछौँ। त्यसले कहाँ पो हिँड्न मिल्छ भन्दै थियो है साँच्ची, कुन चाहिँ ठाउँमा पो हो पानीमा हिँड्न नि मिल्छ भन्दै थियो। अब कहाँ हो हिँड्ने? यो गहिरो छ जस्तो छ। यस्तो ताल रहेछ यहाँ चाहिँ। ल यहाँबाट चाहिँ यस्तो दामी सिन देखिन्छ होइन। यहाँ चाहिँ पहिला गैँहरू बस्थ्यो अरे, यही हो ठाउँ चाहिँ है। यहाँ चाहिँ म छु, शीतल छ यहाँ हावा। त्यो मान्छेले के बनाउँदैछ, अब हामी त्यहाँ गएर नाटक पार्ने बाँकी नै छ। यस्तो घाम छ तै पनि फोटो खिच्न र भिडियो बनाउन हामीले गिभअप गरेको छैन। म यहाँ माछा पनि छ अलिअलि। माछा बाहिर आऊ, आउँदैन त मलाई त। यस्तो रहेछ यहाँ चाहिँ, यस्तो छ है, जानु बाँकी छ। गाइस यो चाहिँ कस्तो राम्रो ठाउँ रहेछ है। म चाहिँ चस्मा लगाइहालेँ, घाम यस्तो चर्को छ त्यही पनि हामी घुमिरहेको छौँ होइन। यस्तो रहेछ, here you can C. यता चाहिँ पुरै पानी सुकेको छ, यहाँ चाहिँ पानी सुकेको छैन। यहीँ पहिला गोही बस्थ्यो अरे, अब अहिले त छैन। अब हामी त्यहाँ पर जाँदैछौँ है त। यो चाहिँ घट्ट हो अरे, पानी घट्ट, नेपालको घट्ट। अब यहाँ चाहिँ के भन्छ पहिलाको जमानाको, यो चाहिँ अलिकति इनएफेक्ट जस्तो पनि रहेछ यो होइन। यस्तो छ है, गर्मी छ। मैले त्यो गुगलमा देखेको ठाउँ त्यही हो कि क्या हो, अहिले यो मान्छेलाई सोध्नुपर्छ एकछिनमा। पानी यस्तो ड्राईमा पनि पानी चाहिँ भएको है, माने मैले। इनएफेक्ट जस्तै रहेछ है। मैले अघिको माछाको त खिच्नै पाइनँ। हामी यहाँसम्म घामले यस्तो पोलिरहेछ, त्यहाँदेखि घुमिरहेको छ। कस्तो राम्रो देखेको तपाईँलाई त्यो फुल समात्दाखेरि यस्तो गरेर।
फुल पनि हेर्नु।
ऐसा लु छ क्या यहाँ? कस्तो दामी है।
आमा हेर्नु यहाँ।
यो त मिठो हुन्छ। यो क्याटफिस हो नि, यही हो क्याटफिस हो नि त। त्यसले अरू माछालाई नि मलाई किनेर खानु चाहिँ दिमागमै आउँदैन कस्तो के।
ठुल्ठुलो माछा पाउँछ है।
यो क्रोकोडाइल थियो अरे। Christian Bellhart is a member of a committee Haifa forward of Ottoman floor medicine. थियो होला हौ पहिलाको जमानामा।
ठाउँ नै भ्याउने होइन।
टिकटक र भिडियो नबनाउने मान्छे भएपछि। अब
तिन जहाँ जहाँ पोखरी थियो यसो हेरेको।
कतिवटा थियो?
एउटा देखाएको थियो अनि पर्खु भन्नु म समाउँछु भनेर जुत्ता खोली।
अब आजको हाम्रो घुमाइसक्यो, यति नै हो, घुमाइसक्यो आज। यहाँ फेरि यहाँ छ, यहाँ चाहिँ शीतल के, त्यस्तो साह्रो गर्मी पनि थिएन तैपनि। अब चाहिँ हामी फाइनली तेल अभिभ स्टेसनमा आइपुगिसक्यौँ। सक्यो आजको भ्लग चाहिँ। धन्यवाद तपाईँहरू सबैजनालाई। दिदी यहाँ हुनुहुन्छ, अर्को दाइ चाहिँ टोइलेट जानुभएको छ।